चाहिँ हामी माथि राजाको महलतिर जान लाग्यो। मम्मीलाई कस्तो लाग्यो यहाँको ठाउँ? यो पुल अझ खुबै राम्रो। ऊ अर्को क्यामेराम्यान हाम्रो।
दुई चेली नि देखा मरे के होला भन्ने कविता।
अनि यहाँदेखि चाहिँ
त्यहाँ
हाम्रो मम्मी चाहिँ यस्तो यस्तो काम गर्छन् होइन, एकदम पूजा। जो जसले भिडियो हेर्नु, कसैलाई भेटे चाहिँ कमेन्टमा भन्नु।
फर्स्टैचोटि ऊ पुलमा आएपछि यसो यसो गर्नुपर्दछ भने।
केलाई गरे हामी त्यो? केलाई गरे हो?
केलाई हुन्छ धर्म हुनु, निको हुनु।
First time.
मैले त कहीँ गरेन, धेरै ठाउँ गएँ। चिल्लर रुपियाँले चल्दैन, त्यो नचल्ने रुपियाँ कन्ने उठाएर के फाइदा?
मुठुमा छुव।
अहिले याद भयो।
अब त्यहाँ 5 रुपियाँका दुई नोट गइसक्यो, त्यहाँ 10 रुपियाँ पाउँछ।
भारू भारूका छ।
10 रुपियाँको एक बिस्कुट आइजान्थ्यो।
त्यो नचल्ने रुपियाँ राखेर के फाइदा? अलि चल्ने रुपियाँ राख्नु पऱ्यो नि त्यहाँनिर। अहिले चिल्लरको चल्दैन, चल्न। इन्डिया कहिले गयो त?
मम्मी गएको त्यहाँ।
नै, दुबईको त जानु नि हो।
चल्लो त चिल्लर रुपियाँ पनि भाउ चल्लो।
इन्डियन करेन्सी चल्यो नि त नि। हँ? त आफै सोच्दा। यो यहाँ डिस्काउन्टमा चाहिँ उयो नेपालको झन्डा फाटिएको थियो कि।
पापा, कस्तो लाग्यो भने यहाँ भिडियोमा भनिदियो भने फर्स्टैचोटि घुम्दा आएर।
सोध्दै।
ठिकै छ, निको लागेको छ भने।
हजुर? राजाको दरबारहरू फाटेर हेर्नु नेपालको झन्डा।
यही हो राजाको दरबार।
यहाँको समितिहरू अलि ध्यान दिइदिनु होला यो झन्डामा चाहिँ। यो झन्डा चाहिँ फेर्नु पर्ने अवस्थामा छ।
घर हो?
अनि यो चाहिँ पहिलाको राजाको भवन, यहाँ बस्थे।
यस्तो घर हुन्छ उहिलेको राजाको?
अब ठुलो थियो, भत्कियो, कति के भयो।
ए।
यो पनि पर्खाल बढी थियो। ल। यो चाहिँ राजाको पहिलाको महलहरू हुन् यिनीहरू। अहिलेको अवस्था चाहिँ यस्तो छ। मम्मी, राजाको महल हुन् यिनी। देखे, हाम्रो घरभन्दा नि नराम्रो छ कि नै?
उहिलेको राजाको।
हाम्रो घर पनि त्यस्तो राम्रो छैन।
यही डाँडामा उहिले यसमा घर हुने र महल हुने।
महल यत्रो ठुलो थियो, अनि उता छ हेर, उता छ, पुरै यो छ नि, यो ऊ हो। ऊ त्यहाँ पारि मन्दिर छ, पूजा गर्ने ठाउँ छ।
कहाँ?
ऊ यो यही डाँडाको पारि डाँडा।
पल्ला डाँडा?
अनि उसले त धेरै थियो त, डिजाइन थियो त।
उहिला राजा।
सम्म रहेछ यो बाटो यहाँ त।
उहिला बस्ता चाहिँ। अझ राजा गाडी काखन काखन।
अझ राजै छैन, राजै छैन।
आउनु लाग्छ नि ढिकी राजा यो।
ए, तँलाई थाहा छ त्यो?
होलो नि।
मासु भात। त्यो राजा धनगढी आयो र हाम्रोमा मासु भात बाँड्या हो, राजा ल्याउनु पर्यो भन्थ्यो राजाले।
फेरि आएन भने मासु भात।
मैले भात खान
बाबालाई सोध्नु। अनि हाम्रो बाबालाई फेरि यसै यसै थाहा, धेरै थाहा हुन्छन्। छप्प बसाएको।
काटेका ढुङ्गा।
अनि उसले हातले यो सबै उ गर्यो होला, फिट्यो होला। अनि यहाँ यो दिवाल पनि हेर, कति वर्ष भयो यस्तो यस्तो छ हेर। कति बलियो चिन्यो होला यो। यो दिवाल, यो बाउन्ड्री छ। यो चाहिँ राजाको उ छ। यहाँदेखि हेर्न सक्नुहुन्छ भ्यू। एउटा घर यो भयो, एउटा घर यो भयो। अनि यहाँनिर यो छ बस्ने ठाउँ। को यो मन्दिर टाइपको हो। जान, किन नजाने? कहाँ? मन्दिर एउटा उहिलेको पूजासुजा गर्ने ठाउँ, अब पछि पूजा मानेको त्यस्तो हो क्या यो चाहिँ। ल, ल भन्। तपाईँ आज आयो कि यहाँ?
म आज फर्स्ट, हामी सबै आज नै। म पनि आज।
बाबा त आयो भने पहिला यहाँ बसेर।
आयो हुन्न त।
धेरै वर्षपछि अहिले धेरै चेन्ज भयो होइन? अनि यहाँ पनि सिँढी लगाएको छ अझै।
यहाँ छ नि, यही नै बाटो थियो नि, यही नै सिँढी हो। हाम्रो मम्मीको पूजा गर्ने स्टाइल हेर्नु, जति ठाउँ यसो मन्दिरहरू देख्यो ऊ गऱ्यो, उहाँ पैसा निकाल्ने राख्दै धनी मान्छेहरू।
अघि म वृद्ध मान्छे,
धनी मान्छेहरू।
धनी मान्छे नै भए पनि धनी बनाउन क्या भगवान्।
देख्यो हो, यो चाहिँ हुनुपर्छ क्या, धनी मान्छे नभए पनि धनी बनाउँछ भगवान्, मिहिनेत नगरे पनि धनी हुन्छ मान्छे। ऊ हेर पा अरे अझै दिउ हेर्नु, यस्तै पूजा मन्दिर देख्यो भने यस्तै राख्नुपर्ने रहेछ। आज कति वर्षपछि भेट्यो, कति वर्षपछि यसरी मिसन घुम्यौँ,
कति वर्षपछि घुम्यो हो तँ जन्मेपछि। पहिला त घुमाउनु लगेको कि जन्मेपछि आज फोटो लागेर आज
कति वर्षपछि आज घुम्दा आयो
मसँग। फर्स्ट टाइम दिपावली मेरो घुम्यो होइन, फर्स्ट टाइम दिपावली मेरो यसरी घुम्यो आज। यो चाहिँ मन्दिर चाहिँ
मसँग पहिला घुम्दा कति वर्ष भएको थियो, जन्मेपछि आज घुम्नु
अब घुम्ला नि बिस्तारै, रोक न। जय भैरवकोट महाराज की।
यो भैरवकोट
यहाँनिर छ, तर यो देखाउन मिल्छ कि हुन्न, यो देखाइदिन्छु मूर्तिहरू यस्तो छ। हाम्रो मम्मी यहीँदेखि पुजिराख्नु भएको छ।
म पनि देखाइदिन्छु।
तपाईँ
यहाँ मागेपछि पुरा हुन्छ भने केही माग्नु म केही माग्छु, मलाई 12मा क्लियर पास हुने भगवान्।
माग्न त माग, ऊ 12को एक्जाम दिने अहिले क्लियर पास हुने बिहा माग्न लाग्छ होइन जहाँ पनि।
चिन्ता लाग्यो।
अहिले यति राम्रो रहेछ रे, रोक न बिस्तारै घुमाउला नि तपाईँहरूलाई।
तपाईँ फोटो खिच्दैन पर्ने कि मेरो मात्र
कसको? अरे काला मान्छेको फोटो खिच्दैन थाहा छ नि,
नै त्यसो त खिच्छौँ।
उयो काली मान्छेको फोटो यस्तो हुन्छ,
नै यो अहिले फिल्टर लगाएपछि
फिल्टर लगाउने होला।
तपाईँ खिच त खिच भने आयो
यहाँ फोटो खिचेपछि 12मा उनी आउने थाहा छ कि नै, पास नि।
मैले मागिहालेँ भगवान्सित।
ल आज चाहिँ म एकदम खुसी छु, किनकि म आफ्नो लाइफमा फर्स्ट टाइम मेरो फ्यामिलीसँग घुमिरहेको छु। म जन्मेदेखि चाहिँ अहिलेसम्म कहिले फ्यामिलीसँग कुनै ठाउँ पनि घुमेको थिएन, यसरी सँगै जाउँ बसौँ त्यति कुरासुरा हुन्थेन खै, अब त्यस्तै थियो, अब इन्ट्रोभर्ट थियो म। तर अहिले चाहिँ एकदम के भन्नु अलग्गै के, यसरी ल्याएर ल जाउँ घुम्न जाउँ अनि देखाइरहेको छु यस्तो हो यस्तो भनिरहेको छु। आज चाहिँ लाग्यो क्या लाइफमा मोटिभेट चेन्जेसहरू हुनुपर्ने रहेछ आफूमा। Thank you. अनि यहाँको सिनहरू इन्जोय गर्नुहोस्। सकुन। यो चाहिँ उता माथि मन्दिर जाने बाटो छ। के भन्नु हो?
दुई बाउ छोरी काला काला ठिक्क फोटो आयो।
हाम्रो मम्मी पनि यस्तो रोस्ट हानिदिन्छन्। त काली फेरि फिक्सै हो, कम्मल बोड्यो भने कहाँ हुन कि मान्छे गोरा हुन्छ होइन,
आफै भन्ने रहेछ मम्मी।
रोइदिने हो।
पहिला ल्याउने बेला त गोरी छ पहाड भएर।
तर कोही बेला जो पनि आफ्नै बाघ आएछ उनीहरू भन्दैन, आफ्नै ड्याडी
मलाई कसले भेट्यो भने कोही भनिहाल्ला छैन छोरी हो भनिकन। आफ्नो ड्याडी जस्तो
त्यस्तो अहिले म कमाउन त
नै भन्न
काली हुन
अहिले उसले मौका पाएछ नि त नि।
केही नै हो भन्न।
हाम्रो रेडलाई यसै कुरा देखिन्छ।
ढुङ्गा सिँढी
नै ढुङ्गा खतरा गाडा छ नि।
पहिला त कोही नदी पाला भन्छ।
यो
बरु बाबालाई थाहा होला यहाँको बारेमा सबै होइन।
मलाई खासै थाहा छैन पहिलाको राजा कोट भन्ने।
मौरादियो
अब यहाँ बेसौडी दिन आउन अहिले गाउँका मान्छे राजालाई यहाँ जाने त्यस्तो गाउँरा मुख्य तिनीहरू भन्ने भन्नुहुन्थ्यो।
यो घर ठिकै थियो अरे, माओवादी पालामा
यिनीहरू ठिकै थियो पहिला त, पछि भत्कियो यो सबै तम्रो कति भनेपछि त्यही 56 सालभन्दा अगाडि त्यति बेला भत्कियो।
माओवादीको पालामा जस्तो माओवादी आयो।
माओवादी आइसकेपछि राजाको पछाडि घर संरक्षण भएन। आएको त यसो भने अब माओवादी पनि आएर यहाँ बसेपछि ऊ भइसकेपछि भन्ने भन्न त यस्तो ठाउँमा कसरी आउने अब सबै
माओवादी भनेपछि
फर्स्ट माओवादी त यहाँ दिवार आउने थियो, जङ्गल लुट्छ र पछि आइहाल्छ।
त्यही त डरले अब माथिबाट हान्छन् भनेर राजाले घर खोलेर दरबार खोलेको।
ए अँ, माथिबाट
पहिल्यै छोडिएको थियो राजा हान्छन्। अहिलेको
कस्तो मन लाग्छ भन्दा? कस्तो मन लाग्छ त?
म निवार्न लाग्छ फर्स्ट टाइम सबैसँग घुम्दाखेरि।
त घुम्दा लाग्थ्यो भन्नुहोस् है, कहिले कहाँ कहिले कहाँ।
त्यसरी घुम्छु र परिवारसँग घुम्छु, फ्यामिलीसँग अलगै हो त।